राष्ट्रपतिलाई प्रश्न गर्दैछौँ, आज हामी प्रधानमन्त्रीलाई प्रश्न गर्दैछौँ, आलोचना गर्दैछौँ, सरकारको आलोचना गर्दैछौँ। राजाको शासनमा यो पाइन्छ भनेर सोधिदिनु होला, मेरो आग्रह छ। र अर्को एउटा कुरा सोधिदिनु होला, यदि राजाको शासनमा राजाले गल्ती गर्यो भने राजाका माथि मुद्दा चल्छ भनेर सोधिदिनु होला, अथवा राजाका माथि कानुनी कारवाही हुन्छ भनेर सोधिदिनु होला। अर्को प्रश्न, लोकतान्त्रिक व्यवस्थामा गल्ती गर्दा प्रधानमन्त्री, मन्त्री सबैका माथि कारवाही हुन्छ, भएका छन्। तर राजाको शासनमा राजाले शासन गर्दा प्रश्न सोध्न पाइँदैन, आलोचना गर्न पाइँदैन र मुद्दा चलाउन पाइँदैन। हामीले त्यही व्यवस्था खोजेको हो, फेरि त्यही चाहेको हो होइन। त्यसो भएको हुनाले लोकतन्त्र र राजतन्त्र, गणतन्त्र र राजतन्त्रका बीचको अन्तर भनेको एउटा व्यवस्थामा प्रश्न सोध्न पाइन्छ, त्यो प्रश्नको उत्तर दिनै पर्छ, भाग्न पाइँदैन। एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ, चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु। साथीहरूले अरू पनि के चर्चा गर्नुभएको छ, हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। त के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ।